नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।
नमस्कार। कार्यक्रम लोक-सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रम लोक-सिर्जनालाई अत्यन्तै विशेष बनाउनको लागि अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका, प्रत्यक्ष दोहोरी गायिका र गीत संगीतको हिसाबले पनि थोरै गाउनु भएको छ तर चर्चामा रहेका गीत संगीतहरूमा आवाज सजाउनु भएको छ र विभिन्न दोहोरी गीत प्रतियोगितामा सर्वोत्कृष्ट हुँदै विभिन्न स्थान प्राप्त गर्दै अहिले पछिल्लो समयमा नेपाली गीत संगीतमा अत्यन्तै सक्रिय हुनुहुन्छ र संस्थागत हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय लाजिमपाट समितिकी महिला उपाध्यक्ष हुनुहुन्छ सपना रोका। सपना रोकासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँले गाउनुभएका गीतहरू आजको कार्यक्रम लोक-सिर्जनामा सकेसम्म धेरै समेट्ने जमर्कोमा पनि रहनेछौँ र त्यसैले आजको कार्यक्रम अत्यन्तै विशेष रहनेछ सपना रोकाको साथमा। र तपाईँले पनि देशबाट विदेशबाट गाउँ सहर बजार समग्रमा जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँबाट नेपाली गीत संगीतलाई माया गर्नुहुने र कलाकारलाई माया गर्नुहुने तपाईँ सबैले हामी सँगै अब करिब एक घण्टा यात्रा सँगै गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौँ। सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक-सिर्जनालाई अगाडि बढाउन गइरहेका छौँ। अब हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायिका। उहाँले विशेष गरेर प्रतियोगितात्मक दोहोरी गीत प्रतियोगितामा धेरै पटक उत्कृष्ट स्थान प्राप्त गरिसक्नुभएकी लोकप्रिय गायिका हुनुहुन्छ। प्रत्यक्ष दोहोरी गायिकामा अत्यन्तै अब्बल ठहरिनुहुन्छ र धेरै प्रत्यक्ष दोहोरी गीतहरू गाउनु भएको छ युट्युबहरूमा पनि र सँगसँगै प्रतियोगितात्मक कार्यक्रममा पनि धेरै पटक प्रथम भइसक्नु भएको छ सपना रोका। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय लाजिमपाट समितिकी महिला उपाध्यक्ष हुनुहुन्छ सपना रोका। सपना रोकाजी, स्वागत छ कार्यक्रम लोक-सिर्जनामा।
नमस्कार अनि धेरै धेरै धन्यवाद दाई हजुरलाई अनि यो अवसरको लागि। लोक-सिर्जना सुनेर अनि हेरेर बस्नुभएका तमाम तमाम दर्शक श्रोताहरूलाई म लोकदोहोरी गायिका सपना रोकाको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? दोहोरी गीत गाइरहनु भएको छ के अरे प्रत्यक्ष दोहोरी?
हजुर, विगत केही वर्षदेखि त गीत सङ्गीत बाहेक अरू कुनै बाटो नै छैन।
कति वर्ष भयो? धेरै भयो?
6 वर्ष लागेर पुगेर अब 7 लाग्न आँट्यो।
75 सालतिरबाट?
हजुर, 75 सालबाट।
गीत सङ्गीतमा प्रवेश हुनुभयो।
हजुर।
र अहिले लाइभ दोहोरीहरू पनि गाइरहनु भएको छ?
लाइभ दोहोरीहरू पहिलाको भन्दा केही कम चाहिँ छ, तर गाउन चाहिँ गाइरहेको छु।
अलिक कम गाउनु भएको छ।
हजुर।
किन? बढाउने होइन र?
कुनै कुनै कुराहरू बढाउनु पनि पर्ने हो पर्न त, तर पछिल्लो समय गीत सङ्गीतमा आइरहेको विकृतिको कारणले गर्दा दर्शक श्रोताहरूले पनि त्यस्तै खालको गीत अलि बढी मन पराइदिने अनि मलाई त्यस्तो खालको गीत गाउन नआउने, नढाँटेर भन्नुपर्दा मलाई अलिकति विकृति बोकेका गीतहरू गाउन पनि नआउने र मैले सरल तरिकाले मेरो आफ्नो तरिकाले नीति नियममा धर्म संस्कृतिमा रहेर गीत गाउँदाखेरि त्यति भ्युज पनि नजाने, श्रोताहरूले त्यति मन पनि नपराउने, त्यो कारणले गर्दा मैले अलिक कम गरेको छु।
हजुर।
गाउन त गाइरहेको छु। कोही कोही कतै दर्शकहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, राम्रा गीत सुन्ने, राम्रो मान्छे चिन्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि त मैले गाइरहेकै छु। तर अलि बढी नै।
गीतमा पनि अलिकति विचार गरेर अध्ययन गरेर मात्रै थोरै गीत गाउनु भएको छ, किनकि विकृति विसङ्गतिहरू धेरै बढेका पनि छन् होइन, र धेरै कलाकारहरूले पनि भाइरल हुनको लागि भनेर अब अलिकति विकृति विसङ्गतिलाई पनि भित्राइरहेको अवस्था पनि छ।
हजुर, एकदमै। हजुर, एकदमै। हजुर।
त्यो निर्मूल होस् तपाईँको सोच जस्तै हामी धेरै धेरै आभार व्यक्त गर्न पनि चाहन्छौँ। हामी बाल्यकालदेखि अगाडि बढौँ है त। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल छोटकरीमा?
बाल्यकाल चाहिँ मेरो जन्म स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 3 मा भएको हो। म स्याङ्जाको चेली हुँ।
स्याङ्जाली।
हजुर, स्याङ्जा भन्ने बित्तिकै आफैमा पनि गीत सङ्गीतको उर्वर भूमि हो।
हजुर
गीत सुन्दै गाउँदै सानैदेखि नै वन जङ्गल गर्दै घाँस दाउरा गर्दै नै हुर्केको हो।
हजुर
एसएलसीसम्म स्याङ्जामै पढेर +2 को लागि पोखरा आएर +2 पोखराबाट सकेपछि चाहिँ म काठमाडौँ आएको।
हजुर। स्कुले अवस्थामा दोहोरी गीतहरूमा कतिको चासो राख्नुहुन्थ्यो, भाग पनि लिनुहुन्थ्यो होला
स्कुलमा पनि त्यस्तो दोहोरी कम्पिटिसनमा त भाग लिएन। स्कुलमा हुँदा चाहिँ कहिले कहिले वार्षिक उत्सवहरू हुन्थ्यो स्कुलको, त्यति बेला चाहिँ गीतलाई फेरि शैक्षिक गीत भनेर भनिन्थ्यो, त्यो शिक्षासँग सम्बन्धित बनाएर ढालेर चाहिँ एक दुईपटक स्कुलमा गएको थिएँ।
शिक्षासँग सम्बन्धित?
जिल्ला स्तरीय लोकगायन प्रतियोगिताहरू हुन्थ्यो, त्यस्तोहरूमा पनि भाग लिन्थेँ मैले।
हजुर।
सानैदेखि गाउँथेँ, अब अहिले त पेसा नै यही।
पुरस्कारहरू त्यति बेला पनि प्राप्त गर्नुहुन्थ्यो
हजुर, स्कुलमा पनि नाच्न गाउनु भनेपछि म अलि अगाडि नै थिएँ।
भनेपछि नाच्नु पनि हुन्छ,
पहिला चाहिँ नाच्थेँ स्कुलमा चाहिँ, अहिले पछिल्लो समय चाहिँ अलि नाचेको छैन, गीतमा मात्रै छु, गायनमा मात्रै।
गायनमा मात्रै साथ दिनुभएको छ।
हजुर
हजुर। स्कुले अवस्थामा पनि केही सकेसम्म होइन प्रतियोगितात्मक स्कुलका कार्यक्रमहरूमा भाग लिँदै +2 पोखरामा सक्नुभयो,
हजुर हजुर, पोखरामा +2 सकेर त्यसपछि केही वर्ष फेरि स्याङ्जातिरै बसेँ।
रहनुभयो।
हजुर, अनि 75 सालमा चाहिँ काठमाडौँ आएको।
हजुर। तपाईँ नेपाली लोकदोहोरी गीत सङ्गीतमा विशेष गरेर प्रतियोगितात्मक कार्यक्रमबाट सहभागिता हुँदै प्रत्यक्ष दोहोरी गायिकाको रूपमा परिचित हुँदै आज यो अवस्थामा आउनु भएको छ।
हजुर,
तपाईँले गाउनुभएका धेरै गीतहरू थोरै गाए पनि तर धेरै चर्चा छन् होइन, सबै गीत सङ्गीतले थोरै गाए पनि धेरै चर्चा छन्,
धेरै गाएको छैन मैले रेकर्डेड। हजुर, रेकर्डेड गीतहरू चाहिँ धेरै छैनन्। प्रत्यक्ष दोहोरी त मैले लगभग 100 भन्दा पनि बढी गाइसकेँ प्रत्यक्ष दोहोरी चाहिँ, तर रेकर्डेड गीत चाहिँ 5-6 वटा मात्रै छन्।
लाइभ दोहोरी धेरै गाउनु भएको छ। हजुर। प्रतियोगिताहरूमा कहाँ कहाँ पुग्नुभयो?
प्रतियोगिता त अब गण्डकी प्रदेशको त सबै जिल्लाहरू नै गाइन्छ, अलि बढी नै हजुर हुन्छ।
त्यतापट्टिको सेरोफेरो भइहाल्यो,
अनि यता बुटोलसम्म, सुर्खेतसम्म,
महोत्सवहरूमा पनि।
हजुर, पूर्व पनि सिन्धुलीसम्म गएँ म दोहोरी कम्पिटिसन गाउनुको लागि।
हजुर। तपाईँ खास कसरी जोडिनुभयो यो दोहोरी गीतमा?
अब सानैदेखि गाउने भएको कारणले पनि, अनि मेरो गाउँघर नै गीत सङ्गीतमा जोडिएको जिल्ला, अब धेरैजसो कलाकारहरू स्याङ्जाकै हुनुहुन्छ, त्यही कारणले पनि सुन्दा सुन्दै अब काठमाडौँ आइसकेपछि पहिला कुरा त आर्थिक पाटोलाई सुधार्नको लागि पनि दोहोरी साँझमा काम गर्यो भने अलि सहज हुन्छ भन्ने सोचाइ भयो त्यति बेला। त्यसपछि दोहोरी साँझमा गइसकेपछि म पहिलोपटक बानेश्वरमा रहेको शान्तिनगरमा छ श्रीनगर दोहोरी, त्यहाँबाट स्टेज चढेर केही समय त्यहाँ काम गरेर कान्तिपुर दोहोरीमा गएँ कोटेश्वरको। त्यहाँनिर म गएको केही महिनामै, 1-2 महिनामा नै चमलमा दोहोरी प्रतियोगिता हुँदैछ अरे भन्ने हल्ला सुनेर म पनि खोज्दै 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 आएर त्यहाँ दोहोरी प्रतियोगिता गाएँ।
हजुर।
गाएर पहिलो पटकमा नै नाचघरको सहकार्यमा भएको प्रतियोगिता थियो, त्यहाँ चाहिँ म सर्वोत्कृष्ट गायिका हुन सफल भएँ।
जुन लोकदोहोरी प्रतिष्ठान र नाचघरको सहकार्य।
त्यसपछि चाहिँ रहेछ है गीत सङ्गीतमा पनि केही हुँदो रहेछ भन्ने एउटा प्रभाव पर्यो ममा। त्यसपछि चाहिँ मैले गीत सङ्गीतलाई नै निरन्तरता दिएँ।
हजुर। भनेपछि काठमाडौँ आएर तपाईँ दोहोरी साँझमा आबद्ध हुनुभयो।
हजुर,
त्योभन्दा अगाडि प्रतियोगितात्मक कार्यक्रममा भाग लिनु भएको थिएन?
थिएन त्यसरी यस्तो राष्ट्रिय स्तरको प्रतियोगिता त गएको थिएन। अब गाउँमा आफै आफै स्कुलमा त्यसरी चाहिँ गाइएको थियो। राष्ट्रिय स्तरको भनेर चाहिँ पहिलो पटक नै मेरो जमलमै हो।
हजुर। पहिलो पटकमै तपाईँ सर्वोत्कृष्ट दोहोरी गायिका बनेपछि हौसला पनि रह्यो होइन?
हजुर हजुर, हौसला एकदमै।
त्यसपछि अनि दोहोरी गीत प्रतियोगितामा ठाउँ ठाउँमा महोत्सवहरूमा पनि पुग्दै आउनुभयो र तपाईँ दोहोरी च्याम्पियनमा पनि टप 8मा पुग्नु भएको थियो क्यारे?
हजुर, नेपालकै सबैभन्दा ठुलो राशि भएको प्रतियोगिता जुन नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो, त्यहाँ पनि म टप 8सम्म पढ्न सफल भएको थिएँ। मेरो साङ्गीतिक पार्टनर हुनुहुन्थ्यो विजय बानिया र मैले गाएका थियौँ।
हजुर।
त्यहाँ चाहिँ धेरै दर्शकहरूले मलाई सपना रोकाले पनि दोहोरी गाउँछ है भनेर एउटा चिन्ने बाटो नै मेरो दोहोरी च्याम्पियनबाट नै हो।
दोहोरी च्याम्पियनको 8औं स्थानमा आउन सफल हुनुभएको थियो होइन?
हजुर, स्थानमा। हजुर,
त्यसपछि अझै अनवरत रूपमा लागिरहनु भएको छ। अहिले पछिल्लो समयमा दोहोरी गीत प्रतियोगिताहरू अलिक कमै हो।
प्रतियोगिताहरू अलिक कम भइरहेको छ। मेला महोत्सव पहिला पहिला चाहिँ मेला महोत्सवमा, प्रत्येक मेला महोत्सवमा दोहोरी प्रतियोगिता राखिन्थ्यो, अहिले चाहिँ त्यो छैन। अब हाम्रो लोकदोहोरी प्रतिष्ठानले गर्छ वार्षिक एउटा कार्यक्रम त्यो छ, अनि एउटा कोटेश्वर बानेश्वरले गर्छ, त्यो चाहिँ निरन्तर चलिरहेको छ। अन्य अरू त कहिले कहिले कतै कतै चाहिँ हुन्छ, पहिला जस्तो चाहिँ हुन छोडिसक्यो।
हजुर। अस्ति भर्खर पनि लोकदोहोरी प्रतिष्ठानको कार्यक्रममा पनि सहभागिता भएको थियो?
हजुर, मैले गाउन सक्छु भनेर मलाई पत्याएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान विदेश शाखा जापानले मलाई र निशान्त विक भाइलाई गाउने अवसर दिनुभएको थियो। त्यहाँबाट हामीले प्रतिनिधित्व गरेर तृतीय स्थान हासिल गर्न सफल भएका थियौँ।
तृतीय स्थान प्राप्त गर्नुभएको थियो होइन?
हजुर।
र अहिले पछिल्लो त्यसपछि प्रतियोगितामा पुग्नु भएको छैन होला?
त्यसपछि चैते दसैँ मेला बागलुङमा, जुन ऐतिहासिक कार्यक्रम नै भन्न मन पराउँछु मैले, प्रत्येक वर्ष हुने गर्छ। त्यो विशेष गरी दोहोरी प्रतियोगिताकै लागि गरिने कार्यक्रम। त्यहाँ अन्य भलिबल प्रतियोगिता, छेलो प्रतियोगिताहरू अन्य हुने गर्छन्। त्यहाँ चाहिँ मैले पहिलो वर्ष तृतीय स्थान, दोस्रो वर्ष दोस्रो स्थान र तेस्रो वर्ष प्रथम स्थान हासिल गरेँ।
भनेपछि अहिले गएको
चैतमा प्रथम स्थान।
हजुर, भनेपछि लगभग कति प्रतियोगितात्मक कार्यक्रममा कति पटक?
मैले 25देखि 30वटा प्रतियोगिता गाएँ होला, जसमा असफल त धेरै नै भइयो, जहाँ सेमिफाइनलसम्म पनि नपुग्ने त धेरै भयो। प्रथम स्थान हासिल गर्न थालेको चाहिँ यही केही पछिल्लो वर्ष 2 वर्ष चाहिँ 2 वर्षको यता भएको प्रतियोगितामा चाहिँ प्रथम, द्वितीय र तृतीय हुन थाले। लगभग 5देखि 7-8वटासम्म फर्स्ट भएँ जस्तो लाग्छ।
हजुर, 7-8वटा ठाउँहरूमा चाहिँ प्रथम हुन सफल हुनुभयो, कतिमा तृतीय, सेकेन्ड होइन? र सँगसँगै सहभागिता जनाउँदै गीत सङ्गीतमै लागिरहनु भएको छ। र सँगसँगै अब प्रत्यक्ष दोहोरी गायिकाको रूपमा जब परिचित हुँदै अगाडि बढिरहेको अवस्थामा फेरि रेकर्डिङतिर पनि लाग्नुभयो।
रेकर्डिङ पनि चाहिन्छ अब कार्यक्रमहरूमा हिँड्दा, अब एउटा कलाकार भनेर यसैलाई नै पाटो बनाएर हिँडिसकेपछि रेकर्डेड गीत पनि चाहिन्छ भनेर मैले केही समय अगाडि विशाल रायमाझीको लय शब्दमा विशाल रायमाझी र मैले गाएको गीत लिएर आएको थिएँ। दर्शक श्रोताहरूले धेरै त मन पराउनु भएको छैन, तर जतिले मन पराउनु भएको छ राम्रो छ भन्नुहुन्छ, खुसी लाग्छ।
हजुर, राजा रानी।
हजुर, राजाजी त्यो लिएर आएँ। त्यसपछि पोहोर साल विक्रम बाबु विश्वकर्माको शब्द, नन्दु परियारको लय र मैले र खेम सेन्चुरी दाईले गाएको गीत लिएर आएका थियौँ हामीले, नन्दनी नामक गीत। धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो र अझै पनि मन पराउँदै हुनुहुन्छ।
धेरैले सुन्नुहुन्छ। हामीले कार्यक्रम लोक-सिर्जनामा पनि धेरै पटक समेटेका थियौँ। 47 लाखभन्दा धेरैले हेरिएको गीत छ होइन? र जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, हामी सुन्नको लागि पनि आग्रह गर्दछौँ, हेर्नको लागि पनि आग्रह गर्दछौँ।
हेरिदिनु होला,
सँगसँगै झ्यालमा सेतो पर्दा लगायत लगभग कति गीतहरू भयो?
रेकर्डेड गीत त मैले 5वटा नै हो, त्यहाँभन्दा धेरै गाएको छैन। केही गीतहरू, 3-4वटा गीतहरू
रेकर्डिङ भइसकेका छन्,
बजारमा आउन बाँकी छन्।
हजुर,
अब आउला नि दसैँ तिहार पछाडि बिस्तारै आउँछन् तिन गीतहरू।
हजुर, भनेपछि यो रेकर्डिङमा गीत गाउँदा र प्रत्यक्ष दोहोरी जुन प्रतियोगितामा गाउँदाखेरिको सजिलो के लाग्छ तपाईँलाई? सुरु त तपाईँले दोहोरी गीत
सजिलो त रेकर्डेड गीत गाउन हुन्छ नि, अरूले लय बनाइदिएर, अरूले शब्द रेडी गरिदिएर गएर गाएको गीत र आफूले सिर्जना गरेर त्यो पनि 1 मिनट 45 सेकेन्डदेखि 1 मिनटभित्रमै आफूले शब्द बनाएर गाउनुमा त धेरै फरक हुन्छ नि।
तुरुन्तै
प्रत्यक्ष दोहोरी गाउन चाहिँ अलि असहज हजुर,
गाह्रो हुन्छ। तर यो चाहिँ अब भगवान्ले दिएको भनौँ न होइन?
हजुर,
गड गिफ्ट दिए जस्तै त्यो तरिकाले गाउनुपर्छ प्रत्यक्ष दोहोरी गीत गाउँदाखेरि।
हजुर,
अब हामीले तपाईँले गाउनुभएको केही गीतहरू हामी सुन्छौँ यो बिचमा।
मैले गाएको, हजुर, मैले गाएको गीत भर्खरै हामीले नन्दनी बजाइसक्यौँ। जुन गीत, एउटा गीत छ यस्तो गीत, जुन गीत मैले गीत सङ्गीतमा लागेर पहिलोचोटि माइक समाएर गाउँदाखेरि गाएको गीत हो, खड्क गर्बुजा अनि मिना गर्बुजाकोले गाउनु भएको गीत। उहाँहरू दुवैजनालाई उच्च सम्मान व्यक्त गर्दै छफुल बनाइमा यो गीत अलिकति गुनगुनाउन चाहन्छु।
हजुर,
स्वीकार दिनुहोला। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, कता गयौ ए मेरो काले, ए मेरो काले, खोजिरहन्छन् तिमलाई आँखाले छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। मलाई एकदमै मनपर्ने गीत हो
यो गीत। पहिलोचोटि माइक समातेर गाउनुभएको, खड्क गर्बुजा, मिना गर्बुजालाई पनि उच्च सम्मान व्यक्त गर्दै वरिष्ठ कलाकारहरू हुनुहुन्छ।
गाएको मैले, त्यो भएर एकदमै
र अब तपाईँले गाउनुभएको गीत?
मैले गाएको गीत राजाजी छ, झ्यालमा सेतो पर्दा पनि छ, पनि छ।
नन्दनी एक एक टुक्का सुन्छौँ
हामी। अहिलेको लागि म नन्दनी नै गाउन चाहन्छु। ए नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, घडीभित्र सेकेन्ड सुईले जति चक्कर लाउँछ, त्यो भन्दा नि मलाई तिम्रो झल्को बढी आउँछ। ए घडीभित्र सेकेन्ड सुईले जति चक्कर लाउँछ, त्यो भन्दा नि मलाई तिम्रो झल्को बढी आउँछ। ए नन्दनी पिरतीको दिलमा आगो सल्क्यो दन्दनी, ए है राम प्यारा जुनी जुनी नछुटिने कसम घाम प्यारा। यो गीतको चाहिँ मलाई एकदमै मन परेको पाटो भनेको लय त आफ्नो ठाउँमा छँदैछ, नन्दु दाइले निकै मिठो लय सिर्जना गर्नुभएको छ। शब्द चाहिँ म आफैले पनि शब्द सिर्जना गर्ने भएको कारणले गर्दा होला, मैले सुरुमा गीत सुनाउने बित्तिकै नै यो गीतको शब्द मन परेको मलाई।
पहिलो शब्द।
हजुर, एकदमै शृङ्गारिक शब्दहरू के, तिम्रो जस्तै बास्ना चल्छ फुलको बोटमा पनि, तिम्रै हातको स्पर्श छ तल्लो ओठमा पनि। निकै नै एकदमै मेहनत गरेर लेखेको जस्तो लाग्छ गीतको शब्द।
गहिरिएर डुबेर लेख्नु भएको विक्रम बाबु
विक्रम बाबु विश्वकर्मालाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। सँगै लय सिर्जना गर्नुहुने नन्दु परियारलाई पनि हामी सम्मान व्यक्त गर्छौँ। अब अर्को राजाजी।
राजाजी पनि विशाल रायमाझी, धेरै धेरै माया सम्झना व्यक्त गर्न चाहन्छु यहीँबाट। धेरै प्यारो व्यक्ति
विशाल रायमाझीको आवाज तपाईँसँगै लय शब्द पनि।
उहाँकै राजाजी तिम्रै फोटो छ मेरो यो दिलको कुना कुनामा, किनिदेऊ न मायाले रातो फुर्के डोरी, दुई चुल्ठी बाटेर हिँड्छु कपाल कोरी, फसायो मायाले टुना मुनामा। राजाजी तिम्रै फोटो छ मेरो यो दिलको कुना कुनामा, हेर तिम्रै फोटो छ मेरो यो दिलको कुना कुनामा।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीतले पनि लाखौँले हेर्नुभएको छ यो गीत पनि हैन, सफलता हासिल गरेको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ। अर्को झ्यालमा सेतो पर्दा, पछिल्लो समयको यो गीत।
झ्यालमा सेतो पर्दा हामी केही समयपछि एकछिनमा, यो पनि नन्दु परियारकै लय हो, विक्रम बाबुकै शब्द हो र प्यारो भाइ समीर रामधाम, मैले अनि अन्जु विश्वकर्मा हाम्रो बहिनी पछिल्लो समय निकै चर्चामा रहनु भएको छ बहिनी, हामी चारजनाले गाएका छौँ। यो गीत हामी केही समय कुरा गर्छौँ अनि अन्तिम अन्तिममा गाउँछौँ।
पछि गाउने।
हजुर।
हस्, र अब हामी कुराकानीलाई अगाडि बढाइरहेका छौँ। साथमा सपना रोकाले गाउनुभएका केही गीतहरू पनि हामीले सुनिरहेका छौँ। श्रोताले देश विदेशबाट सुनिरहनु भएको छ र कार्यक्रमलाई प्रायोजन गरिदिएको छ पलपल अनियन केश तेलले। कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, चाया हटाउन, कपाल कालो बनाउन प्रयोग गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 9851061246 मा सम्पर्क गर्नुहोला। र अब गीतले भने जस्तै नन्दनी हैन, पिरतीको आगो दन्दनी, गीतले भने जस्तै हो कि तपाईँको जीवनमा पनि केही छ यो विषयमा?
दिलमा सल्क्यो त्यस्तो दाइले भन्न खोज्नु भएको मैले अलि डाइरेक्ट चाहिँ बुझिनँ।
हजुर, अब सपना रोका घरबार जोड्नु भएको छैन हैन?
छैन।
परिवारले के भन्नुहुन्छ, बुवा आमाले?
परिवारबाट त प्रेसर छ एकदमै, अब उमेर पनि भइसक्यो, बिहे गर्नुपर्छ, अब भाइ बहिनीले छोराछोरी जन्माइसके तैँले किन बिहे गर्नेस् भनेर एक खालको प्रेसर त छ, तर बुझ्नु पनि हुन्छ कतिपय कुराहरू त। अब भन्नुपर्दा मैले आफैले त्यसरी छानेको त छैन, अब बाबा मम्मीले नै ल बिहे गर भनेर तयार पारिदिनु भयो भने चाहिँ अब बेला पनि भयो, सोच्नु पनि पर्ला। तर प्रेम नै नभएको, प्रेम नै छैन भन्न चाहिँ नमिल्ला। हाम्रो प्रेम हिजो पनि थियो, आज पनि छ र यो प्रेम सधैँभरि रहन्छ।
अझै दोहोरी गीत गाउने कलाकारहरूको त्यो धेरै हैन माया प्रेममा जोडिनु भएको पनि हामीले प्रत्यक्ष धेरै देखेका हुन्छौँ। सपना रोकामा के छ यो विषयलाई के भन्नुहुन्छ, कसरी प्रकाश पार्नुहुन्छ? धेरै दर्शक अनि श्रोताको पनि।
मैले भने नि, म प्रेममै छैन, मैले प्रेम गरेकै छैन भनेर त म भन्न सक्दिनँ होइन। मैले प्रेम गर्थेँ, गर्छु र गरिरहन्छु। जुन प्रेम न मारेर मर्छ, न झारेर झर्छ, न सारेर सर्छ, त्यस्तो खालको प्रेम छ मेरो कसैसँग, एकजनासँग। त्यो प्रेम म उहाँकै हुम्ला नहुम्ला, सार्वजनिक त नगरौँ होइन, किनभने भोलि एक भइएला नभइएला होइन।
सार्वजनिक गर्न नमिल्ने होला,
भए पनि नभए पनि, मेरो आफ्नो हो भने पनि होइन भने पनि, जुन छ प्रेम, जुन छ सद्भाव उहाँको लागि, त्यो सदा सदैव रहिरहन्छ।
हजुर, सकेसम्म जो हुनुहुन्छ उहाँसँगै तपाईँको जीवन जोडियोस् होइन,
त्यति मात्रै हो। हजुर, thank you दाइ।
तपाईँको बिहे बन्धन उहाँसँगै भओस् भन्ने हामी कामना नि गर्न चाहन्छौँ। र किन कुरा निकाल्यौँ भने परिवारको पनि अब तपाईँलाई घरबाट ल बिहे गर्नु पर्यो भनेर भनिरहनु भएको भन्ने किसिमको पनि कुराहरू आइरहेको होइन, जसले गर्दाखेरि अहिले अब उमेर पनि हुन लाग्यो होइन।
हजुर एकदमै। हजुर भइसक्यो, वयस हुन लाग्यो होइन, उमेर भएको पनि दसौँ वर्ष हुन लागिसक्यो।
त्यसले गर्दाखेरि यो विषयलाई पनि अलिकति जोडौँ भनेर बुवा आमाहरूले पनि अब यो कार्यक्रम सुनिसकेपछि अब छोरीले अब छिट्टै बिहे गर्ने तयारीमा छ भन्ने किसिमको पनि सोच होस्,
हजुर नन्दा अब जुरेपछि नै हुने होला, देखेर त नहोला, लेखेकै हुनु पर्यो।
लेखेको पनि हुनुपर्छ होइन।
हजुर होला।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त मेरो कुनै पनि प्रतिक्रिया नै छैन। जे हुनुहुन्छ उहाँ, उहाँलाई जे सहज लाग्छ, जे सजिलो लाग्छ त्यही नै गर्दा मैले उहाँको खुसी नै मेरो खुसी भनेर हिँडेको छु।
हजुर, दुवैजनाको कुरा अहिले बिहेमा परिणत हुन नसकेको को हो कि दुईटा मध्ये एकजनाको अझै केही समय हेरौँ भन्ने किसिमको
होइन, यस्तो हो, हामी त्यसरी प्रेम सम्बन्ध भनेर बिहे गर्ने त्यो तरिकाले पनि होइन, अनि फेरि सम्पर्कमै नरहेर को को भनेर पनि होइन। उहाँले मलाई केही साथ सपोर्ट गर्नुहुन्छ भने मैले पनि उहाँलाई गरिरहेको हुन्छु।
माया अटोमेटिक पनि हुन्छ होइन।
उहाँसँग मेरो त्यसरी विवाह गरौँ भन्ने कुराहरू पनि हुँदैनन्। उहाँले विवाह गरौँ पनि भन्नुहुन्न र मैले गरौँ पनि भन्दैन, त्यस्तो केही पनि छैन। जस्ट मलाई लाग्छ कि हामी एक हुँदैनौँ, यदि भएनौँ भने पनि जुन प्रेम छ त्यो प्रेम यस्तै नै रहन्छ। यदि अब भगवान्लाई नै मर्जी छ भने त भइएला, भइएपछि त यहाँहरूलाई पक्कै पनि थाहा हुँदैछ।
दुवैजनाको कुरा मिल्यो भने होइन सम्भव हुन सक्छ।
हजुर
जो हुनुहुन्छ उहाँलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, नाम नभने पनि होइन।
भनौला, नाम गनाइँदैन।
अनि परिवारलाई के भन्नुहुन्छ त बुवा आमाको जुन क्वेसनलाई?
किन हतार गर्नु पर्यो होइन, अब हुन्छ बिस्तारै, अब लेखेर देखेर कहाँ हुन्छ र लेखेर हुन्छ भन्छु। उहाँहरूले पनि त्यति कर त गर्नुहुन्न, तर गर्न चाहिँ पर्छ है भन्नुहुन्छ।
हजुर, पक्कै पनि छिट्टै तपाईँको पनि बिहे होस्, हाम्रो शुभकामना छ।
Thank you.
अब जुन तरिकाले नेपाली लोक दोहोरी गीत सङ्गीतमा विशेष गरेर प्रतियोगितात्मक कार्यक्रममा लागिरहनु भएको छ, के रहेछ खास, केले छुन्छ तपाईँलाई?
हजुर प्रतियोगिता भन्ने बित्तिकै नै एक खालको ऊर्जा उत्पन्न हुन्छ ममा। त्यो प्रतियोगिता हो भनेपछि मैले एउटा प्रतियोगिता गाउनु छ, जुन राष्ट्रिय स्तरको एउटा प्रतियोगिता गाउनु छ भने म 2 देखि 3 केजी वेट लस घटेको हुन्छु कि म, किनभने त्यो एक खालको डर त्रास, के भन्ने होला, कसरी गाउने होला, उसले अलिकति पेलिदियो भने मैले के गर्ने होला, एक खालको त्यो पहिल्यैदेखि नै माइन्ड मेकअप गरिरहेको हुन्छु मैले। त्यो कारणले पनि अलिक बढी प्रेसरमा हुन्छु म प्रतियोगिता गाउँदाखेरि चाहिँ। त्यो भएर पनि आत्तिएर पनि बिगार्छु कतिपय ठाउँमा त। उति बेलैको उति बेलै हजुर उतिखेरै उसले सोधेको प्रश्नको उत्तर दिन सक्नु, अनि दर्शक श्रोताहरूले पनि त्यो दोहोरीलाई ओहो कसरी दियो होला भनेर जति दर्शक श्रोताहरू उत्साहित हुनुहुन्छ त्यति नै म पनि हुन्छु क्या।
धेरै सोचाइमा भएर होइन,
एकदमै अरू रेकर्डेड दोहोरी गाउनुभन्दा पनि मलाई प्रतियोगितात्मक दोहोरी नै गाउन पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
छुट्टै किसिमको इनर्जी आउँछ।
आफ्नो दिमाग पनि अलि त्यो डल भइरहेको दिमाग हुन्छ नि, केही पनि नगरेर बस्दा, तर प्रतियोगिता गाउन छ भनेपछि एक्टिभ हुन्छ कि दिमाग, त्यो भएर पनि आफूलाई शारीरिक मानसिक रूपमा पनि एक्टिभ राख्छ दोहोरी प्रतियोगिताले।
हजुर, गीत गाउनको लागि भनेर कहाँ कहाँ पुग्नु भइसक्यो? अब आफ्नो जिल्ला स्याङ्जा जिल्ला त अब त्यसै होइन,
अब स्याङ्जा, पर्वत, बागलुङ, म्याग्दी, गोर्खा, तनहुँ, कास्की त भइ नै हाल्यो। अब यतातिर सिन्धुपाल्चोक, गोर्खा, यता के अरे काभ्रे, दोलखा, सिन्धुली, धेरै पूर्व र धेरै पश्चिम चाहिँ बुटोलदेखि पछाडि प्युठानसम्म, त्यहाँभन्दा पछाडि चाहिँ गएको छैन, सुर्खेतसम्म, त्यहाँभन्दा उता गएको छैन। जे होस् स्याङ्जा वरिपरि र केही दुई तिनवटा प्रदेशहरू चाहिँ मैले गइसकेँ।
देश बाहिर चाहिँ जानुभएको छैन,
छैन, देश बाहिर गएको छैन।
जाने प्लानमा हुनुहुन्छ।
हजुर अब चाहिँ जान्छु कि जस्तो पनि छ, हेरौँ भाग्यले साथ दियो भने।
हजुर, दोहोरी साँझमा पनि आबद्ध हुनुहुन्छ,
हजुर म दोहोरी साँझमा पनि आबद्ध छु।
कस्तो भइरहेको छ?
अहिले आर्थिक, हजुर आर्थिक मन्दीको कारणले गर्दाखेरि पनि केही असर त छ दोहोरी साँझमा, तर व्यापारिक पाटोमा चाहिँ असर छ, तर कलाकारितामा गीत सङ्गीतमा चाहिँ खासै असर छैन।
प्रवेशै दोहोरी साँझबाट गर्नुभयो।
अब दिनौँ जस्तो हाम्रो पाठशाला जस्तो भइरहेछ दोहोरी साँझ। म ठमेलमा रहेको मनको चाहना रोधीघर जुन बबिता बानिया जेरीले सञ्चालन गर्दै आउनुभएको छ, दिदीलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धेरैजना कलाकारहरूलाई रोजगार दिनुभएको छ र आज दिदी आजै
हजुर,
मात्रै दिदी तीर्थयात्राको लागि भन्दा पनि हाम्रो
कथा वाचनको लागि भारतमा।
कथा वाचन सिक्नको लागि भारतमा रहेको के भन्छ त्यहाँ
कुन ठाउँ जाने भन्दै हुनुहुन्थ्यो?
ठाउँ भन्दा पनि के भन्दो रहेछ कि त्यो सिक्ने ठाउँलाई त्यहाँ जाँदै हुनुहुन्छ।
हजुर हजुर
दिदीलाई शुभयात्राको कामना गर्न चाहन्छु र यही प्रसङ्गमा म पनि लोकदोहोरी गायिका र प्रत्यक्ष दोहोरी गायिका नै भएको कारणले गर्दा आज प्रिय साथी दिदी जे भने पनि प्रिय मान्छे, निकै राम्री मान्छे अस्मिता डल्लाकोटीको धारको आज शुभ जन्मदिन परेको छ। यहाँलाई पनि जन्मोत्सवको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, पक्कै पनि हाम्रो कार्यक्रम लोक-सिर्जना परिवारको तर्फबाट पनि अस्मिता डल्लाकोटीलाई जन्मोत्सवको भव्य शुभकामना, धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ।
हजुर हजुर
भनेपछि अब तपाईँ प्रतियोगितात्मक कार्यक्रममा पनि धेरै पटक उत्कृष्ट बनिसक्नु भएको छ र सँगसँगै कार्यक्रमहरूमा पनि पुगिरहनुहुन्छ।
हजुर
यो क्षेत्रमा रहेर यो आर्थिक पाटोबाट धेरैले असन्तुष्ट जनाउनुहुन्छ, सपना कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर। यस्तो पहिला कुरा त म गीत सङ्गीतमा लाग्नु नै मेरो सपना हो भनेर लागिसकेपछि खुसी त म यही क्षेत्रमा छु भन्ने कुराले अत्यन्तै खुसी छु। आर्थिक पाटोमा पनि कतिपयलाई त जीवन निर्वाह गर्न नै गाह्रो भइरहेको अवस्था छ। हामीलाई नै पनि कहिले कहिले दोहोरी साँझमा त्यति धेरै पाहुनाहरू नभइरहेको अवस्था हुँदाखेरि ला अब बेलुका के गर्ने होला, के खाने होला भन्ने धेरै हुन्छ। गाह्रो त छ, सबै धेरै कलाकारलाई गाह्रो छ। बाहिर जति देखाएर खुसी भएर हिँडे पनि भित्र गाह्रो त छ। गाह्रो भए तापनि यो आफैले रुचेको पाटो भएको कारणले गर्दा म चाहिँ खुसी नै छु। गाह्रो चाहिँ हुन्छ।
हजुर, दोहोरी साँझकै कुरा भइरहेछ होइन, दोहोरी साँझमा पनि अलिकति विकृतिहरू भित्रिएका छन् भन्ने गुनासो आउँछ दर्शकहरूको, श्रोताको।
हजुर, विकृति जहाँ विकास हुन्छ त्यहाँ विकृति पनि हुन्छ, नहुने भन्ने काहीँ पनि हुँदैन। जुन क्षेत्रमा पनि हुन्छ। हाम्रो गीत सङ्गीत चाहिँ अलि बढी मिडियामा देखिने जोडिने भएको कारणले गर्दा अलि देखिने हो। दोहोरी साँझमा पनि विकृति छ, नभएको चाहिँ होइन। तर त्यही विकृतिभित्र पनि आफू कसरी जोगिने, आफूले गीत सङ्गीतलाई कसरी जोगाउने, आफ्नो आँखा अगाडि भइरहेको विकृतिलाई हुन दिने नदिने भन्ने कुरा पनि छ। म आफै पनि लोकदोहोरी प्रतिष्ठानमा आबद्ध भएको कारणले गर्दा चाहिँ मैले त्यसरी म भएको ठाउँमा चाहिँ चाहे दोहोरी साँझ नै होस्, चाहे जहाँसुकै होस्, स्टेज कार्यक्रम नै होस्, प्रत्यक्ष दोहोरी नै होस्, म भएको ठाउँमा चाहिँ सकेसम्म मैले गाउन त्यो प्रविधि भित्राउन चाहिँ दिँदिनँ।
हजुर, पक्कै पनि सबै कलाकारहरूले यो किसिमको धारणासहित आफ्नो कर्म गर्नुभयो भने अवश्य पनि गीत सङ्गीतको अझै विकास हुन्छ, लोकदोहोरी गीत सङ्गीतको होइन।
हजुर
र तपाईँ अब संस्थागत हिसाबले पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय लाजिमपाट समितिको महिला उपाध्यक्ष, अब उस्तै परे अध्यक्ष बन्ने क्रममा पनि हुनुहुन्छ।
हजुर, उपाध्यक्ष। हजुर,
र अब यो संस्थागत हिसाबले कसरी जोडिनुभयो?
संस्थागतमा पनि गीत सङ्गीत नै जोडिएको छ होइन, गीत सङ्गीतकै संस्था हो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय कोटेश्वर बानेश्वर समितिले वर्षेनी दोहोरी प्रतियोगिता गर्दै आइरहेको रहेछ। त्यति बेला मैले पनि भाग लिन खोजेँ। त्यहाँ भाग लिन खोज्दाखेरि जति बेला म संस्थामा थिएन, नहुँदाखेरि तिमीले लिन मिल्दैन भन्नुभयो केही साथीहरूले। अनि मैले लिन किन मिल्दैन, म पनि त दोहोरी गाउने मान्छे हो भन्दा यस्तो यस्तो संस्था छ, यसरी संस्थामा भएको मान्छेले मात्रै दोहोरी प्रतियोगिता गाउन मिल्छ भन्नुभयो। त्यसपछि म दोहोरी प्रतियोगिता गाउनकै लागि संस्थामा छिरेको हो। तर संस्थामा छिरिसके पछाडि धेरै कुराहरू अलगै रहेछ। गीत सङ्गीतभन्दा पछाडि पनि केही विसङ्गति, संस्कृति, धर्म हरेक कुराहरू रहेछ, यत्रो ठुलो सङ्गठन रहेछ भन्ने कुरा चाहिँ त्यस पछाडि थाहा भयो मलाई।
हजुर, त्यसपछि अहिले लागिरहनु भएको छ,
हजुर, दोहोरी प्रतियोगिता गाउनकै लागि म संस्थामा लागेको।
संस्थामा आबद्ध हुनुभयो र त्यसैले दोहोरी गाइरहनु भएको छ, संस्थागत हिसाबले पनि अब्बल हुनुहुन्छ।
हजुर, गाइरहेको छु। त्यसपछि गर्ने कामहरू त अरू पनि भए, तर पहिला सुरुमा लाग्दा चाहिँ दोहोरी प्रतियोगिता गाउनकै लागि चाहिँ लागेको।
हजुर, अब तपाईँ जुन क्षेत्रमा लागिरहनु भएको छ,
हजुर,
बिर्सनै नसक्ने त्यस्ता क्षण छन् सुख अनि दुःखका,
क्षण त किन नहुनु, सङ्घर्ष गर्दैछु। सङ्घर्षको पिरियडमा त्यस्ता क्षणहरू त धेरै हुन्छन्। एकचोटि म भर्खरै यो क्षेत्रमा आएर दोहोरी साँझमै पाइला टेकेर अनि दोस्रो दिन या तेस्रो दिन थियो, मैले दोहोरी साँझको नाम पनि लिन चाहेन र त्यो गायिकाको नाम पनि लिन चाहेन होइन, किनभने उहाँलाई पनि असर पर्न सक्छ। मैले गाउँदै गर्दा कुन गीत थियो भनेपछि, हजुर म अब स्याङ्जामा जन्मेको मान्छे, म भर्खरै काठमाडौँ आएको।
सँगै दोहोरी साँझमा काम गर्दा
पाहुनाले फेरि कस्तो हुँदो रहेछ भने जसले गा भन्यो उसैले गाउनुपर्ने प्रवृत्ति छ दोहोरी साँझमा अहिले पनि। अनि मेरो नाममा लेखेर जाइफुलको बासना भन्ने एउटा काठे गीत पठाउनु भयो अफर गरेर। अनि मैले मलाई आउँदैन, मैले गाउँदिनँ भन्दा अब रक्सी खानु भएको थियो उहाँले होइन, बिचरा मैले नै गाइदिनुपर्छ भनिसकेपछि मैले गीत नसके पनि म ट्राई गर्छु भनेर ट्राई गर्दै गर्दा अनि अलिकति मिलेन त्यो गीत, मैले जानिनँ पनि, म स्वीकार्छु त्यो कुरा, म स्वीकार्छु त्यो कुरालाई।
लवज पनि अलिकति नमिल्ने।
भर्खरै काठमाडौँ आएको मान्छे, त्यही माथि पनि मैले काठे गीत पहिलोपटक सुन्दै थिएँ।
अनि मैले त्यो गीतलाई न्याय दिन सकिनँ, म सहर्ष स्वीकार्छु त्यो कुरालाई। अनि उहाँ गायिकाले तिमीले सकेनौ मैले गाउँछु भनेको भए पनि हुन्थ्यो, उहाँले सट्ट मेरो हातबाट माइक तानेर आफूले गाउनुभयो त्यो गीत। त्यो पल चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
हजुर, साथी साथीमा त्यो किसिमको द्वन्द्व होइन,
हजुर, जुन गायिका अहिले उहाँसँग राम्रै सम्बन्ध छ मेरो, मैले गाएका गीतहरू मन पराउनुहुन्छ अहिले उहाँले, खुसी लाग्छ।
अहिले उहाँ नै फ्यान हुनुहुन्छ होला
भन्नुहुन्छ प्रत्यक्ष दोहोरीमा कहिले कहिले भेट हुन्छ अनि भन्नुहुन्छ गाउँदै गर्दा यहाँ के भन्ने होला सपनाजी भनेर सोध्नुहुन्छ उहाँले। त्यो बेला चाहिँ मलाई एकदमै खुसी लाग्छ। र खुसीको पल चाहिँ मैले जुन प्रतियोगिता मैले झमलमा गाएँ त्यो प्रतियोगिता मलाई थाहा पनि थिएन प्रतियोगिता भनेको यो हो, जस्तो दोहोरी साँझमा जसरी प्रश्नको उत्तर दिइन्छ त्यसरी दिने होला भनेर दिने क्रममा पनि त्यो गीत मिलिदियो, राम्रो भइदियो, मलाई सर्वोत्कृष्ट गायिका चयन गरिदिनु भयो। त्यो चाहिँ सबभन्दा खुसीको पल पहिलो पटकमै।
पहिलो पटकमै होइन? त्यसपछि ऊर्जा पनि आयो।
त्यसपछि पनि खुसी त धेरै पटक आए, तर त्यो जति खुसी चाहिँ कहिले पनि मैले आभास गरेँ।
हजुर, त्योभन्दा अझै खुसी प्राप्त गर्नुहोस्, हाम्रो शुभकामना छ।
हजुर
अब परिवारले सपनालाई छोरीले बिहे गर्नुपर्छ भनेर पनि भनिरहनु भएको छ होइन, सँगसँगै यो क्षेत्रमा जुन तरिकाले लागिरहनु भएको छ, के भन्नुहुन्छ बुवा आमाले?
हजुर।
उहाँहरू कतिको सन्तुष्टि हुनुहुन्छ त छोरी यो क्षेत्रमा लागिरहँदा?
सुरुमा त मन नै पराउन, हजुर
एउटा महिला मान्छे, महिलालाई अलिकति गाह्रो पनि हुन्छ, दोहोरी साँझमा काम गरिरहनु भएको छ,
सुरुमा त मन नै पराउनु भएको थिएन होइन, होइन हुँदैन, हाम्रो घर परिवारबाट हाम्रो फ्यामिलीबाट कोही पनि यसरी गीत सङ्गीतमा गीत गाएर हिँडेको छैन, गीत गाउनलाई राम्रो भन्दैनन्, हुँदैन भन्नुभएको थियो। अनि पछि पछि मैले नटेरेर नटेरेर फोन नै नउठाउने, फोन नै स्विच अफ गर्ने, फेरि तर गीत सङ्गीतमा लागिरहने। जब मैले राजु परियार दाईसँग एउटा दुईवटा लाइभ दोहोरीहरू गाएँ, दाईले पनि निकै राम्रो साथ दिनुभयो मलाई, नै नयाँ मान्छेसँग गाउँदिनँ पनि भन्नु भएन, गाइदिनु भयो। त्यति बेला पनि धेरै दर्शक श्रोताहरूले लगभग 3-4 लाख दर्शकले हेरिदिनु भयो लाइभ दोहोरी, जुन मैले आफैले खिचेर गरेको थिएँ। त्यो हेरिसके पछाडि चाहिँ ल बल्ल अब चाहिँ गर्छु है भन्ने भइसक्यो अरे। अनि फोन गरेर बाबा आफैले कहिले आउने हो अर्को लाइभ दोहोरी भनेर सोध्न थाल्नुभयो।
अहिले खुसी हुनुहुन्छ सपरिवार एकदम?
अहिले खुसी हुनुहुन्छ। अहिले त मैले पोखरातिर, मेरो परिवार पोखरा बस्नुहुन्छ, पोखरातिरको कार्यक्रमहरूमा गएँ भने आउनुहुन्छ हेर्नलाई, आउनुहुन्छ, खुसी हुनुहुन्छ।
छोरीले गाएको हेर्न आउनुहुन्छ।
हजुर आउनुहुन्छ।
हजुर, पक्कै पनि गाइरहनु होला र सङ्घर्ष पनि धेरै गर्नु पर्यो।
गर्नु पर्यो होइन, म सङ्घर्षमै छु, सङ्घर्ष गर्न अझै धेरै बाँकी छ।
हजुर, र सँगसँगै अब जुन तरिकाले तपाईँ लागिरहनु भएको छ, हुन त धेरैले साथ सपोर्ट पनि गर्नुहुन्छ होइन, मुख्य प्रेरणाको स्रोतको रूपमा कसलाई लिनुहुन्छ
हजुर। प्रेरणाको स्वरूपको रूपमा त अब
जसको कारणले यो अवस्थामा हुनुहुन्छ सपना?
सुरुवातमा म काठमाडौँ आउँदाखेरि त एक्लै आएँ, एक्लै सङ्घर्ष गरेँ, यताउता गरेँ। तर जसले मलाई यो प्रतिष्ठानमा बस्नुपर्छ है भनेर मलाई आबद्ध गराउनु भयो, केही संस्कारका कुराहरू सिकाउनु भयो। प्रतिष्ठानमा लागिसके पछाडि आफै आफै एउटा सङ्गठनमा लागिसके पछाडि त्यहाँभित्रका नियम कानुनहरूमा आबद्ध भइसकेपछि आफै अनुशासित भइँदो रहेछ, त्यहाँ लाग्नुपर्छ है भनेर हाम्रो जुन राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सचिव हुनुहुन्छ हाम्रो PN सापकोटाज्यू, उहाँलाई दिन चाहन्छु।
हजुर
उहाँले चाहिँ संस्थामा लाग्नुपर्छ है भनेर मलाई हातमा समातेर डोर्याउँदै लगेर लाजिमपाट समितिमा राखिदिनु भएको थियो। उहाँलाई चाहिँ म धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर, हामी पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका प्रशासनिक सचिव पनि हुनुहुन्छ PN Sapkota, उहाँलाई उच्च सम्मान पनि छ।
सचिव हुनुहुन्छ।
अब केही छुटेका कुराहरू जुन भन्न छुटाइएका, सोध्न छुटाएका होइन, ती कुराहरू केही छ?
हजुर। होइन, कुरा गऱ्यो भने त हामी अब दिनरात गए पनि थाहा पाउँदैनौँ कि। जति सोध्नुभयो, जति मैले उत्तर दिने प्रयास गरेँ, कसरी गरेँ, के कसरी गरेँ, कतिको सही उत्तर दिएँ, कतिको गलत उत्तर दिएँ होला, त्यसको लागि क्षमा चाहन्छु। अब यहाँलाई पनि मेरो बारेमा अझै केही जान्न मन छ भने चाहिँ म उत्तर दिन तयार छु।
हजुर, हामी अन्त अन्तमा पनि छौँ होइन।
हजुर।
अबको योजना के छ सपना रोकाको गीत सङ्गीतमा?
योजना त अब गीत सङ्गीतमै रहने, यो पाटो छोडेर अर्को पाटो रोज्न नपरोस्। अब के कसरी हुन्छ, हामीभन्दा अग्रज दाई दिदीहरूले यो पाटोलाई अलिक फराकिलो बनाइदिनु होला र जतिले गीत सङ्गीतमा विकृति ल्याउनु भएको छ कृपया यो गर्दै नगर्नुहोला। गीत सङ्गीतमा विकृति ल्याउनु भनेको हामी आफै पलायन हुनु हो, त्यही भएर त्यो चाहिँ नल्याइदिनु होला भन्न चाहन्छु। म चाहिँ अब एउटा दुईवटा गीतहरू फेरि अझै थप गरेर साङ्गीतिक यात्राको लागि केही देशहरू जान पाएँ, दुई चारवटा देशहरू वहीँ बस्नको लागि होइन, दुई चारवटा देशहरू गएर आएर फेरि गीत सङ्गीतमै आफ्नो कार्यव्यस्तता बढाउन पाएँ भन्ने चाहिँ छ। अब हेरौँ, यदि त्यो भएन भने पनि नेपालमै बसेर गीत सङ्गीतमै गर्ने, संस्थागत तरिकाले राम्रोसँग लाग्ने, त्यही नै हो। योभन्दा अर्को बाटो चाहिँ मैले रोजेको छैन।
गीत सङ्गीतमै लागिरहने होइन, जहाँ गए पनि, देशमा रहे पनि विदेशमै गए पनि गीत सङ्गीतमै लाग्ने, गीत सङ्गीतमै आफ्नो समय दिने, त्यो किसिमको चाहना राख्नु भएको छ, त्यसरी अगाडि बढिरहनु भएको छ।
हजुर, विदेशमै गए पनि गीत सङ्गीतमै लाग्ने। हजुर
अझै हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हामी अन्तमा पनि छौँ होइन? अन्तमा तपाईँको अगाडि पल पल अनियन हेयर ओइल छ, तपाईँको लागि हाम्रो कार्यक्रमलाई प्रायोजन गरिदिएको छ। यसले विशेष गरेर कपाल झर्नबाट रोक्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, चाया छ भने यसले हटाउँछ होइन, कपाल कालो बनाउन एकदमै सहयोग गर्छ। र सम्पर्कको लागि अन्य श्रोताहरूले पनि बुझ्न चाहनुहुन्छ भने 9851061246 मा सम्पर्क गर्न सक्नुहुनेछ। र यो तपाईँको लागि हाम्रो तर्फबाट उपहार।
धेरै धेरै धन्यवाद पल पल अनियन हेयर ओइल सम्पूर्ण टिमलाई र हजुरलाई पनि यो गिफ्टको लागि। र सबैजनाले यदि तपाईँलाई केही समस्या छ कपाल सम्बन्धी भने यो ओइल प्रयोग गरेर हेर्नुहोला भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद छ। अन्तमा के भन्नुहुन्छ कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोतालाई?
जति पनि दर्शक श्रोताहरूले सपना रोका भनेर चिन्नु भएको थिएन र आजबाट चिन्नुभयो, सबैजना मसँग मेरो फेसबुक सपना रोका नै छ, फेसबुक पेज पनि सपना रोका नै छ, सबै जोडिनु होला भन्न चाहन्छु। र मेरो नन्दनी गीत लगभग अब 50 लाख पुग्ने हाराहारीमा छ, सबैजनाले एकपटक क्लिक गरेर हेरिदिनु होला, सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला र धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ।
यहाँको लागि, यहाँलाई पनि यो अवसरको लागि।
नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक-सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न एफएम रेडियोबाट सुन्न नभुल्नुहोला।
यस कार्यक्रमका प्रायोजक
पल पल ओनियन केश तेल, कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न सहयोग गर्न, कपालको चाया हटाउन, कपाल कालो बनाउन आजै पल पल ओनियन केश तेल प्रयोग गर्नुहोस्। सम्पर्क 9851061246।
9851061246।